फेरि आउँदा नि यी पस्ने गरी बनाउनु है, कतै दायाँ बायाँ नहेर्ने गरी।
फेरि आउँदा यहीँ पस्ने गरी अरे।
अस्ति त काबु भएर कहीँ नपसी गएको, फेरि उता राम्रो होला भन्दै फुर्केर।
भ्लग पनि बनाउनुहुन्छ तपाईँहरूले?
अँ, भ्लगमा लगाइदिएको नि, रगतै निस्किरहेको नि भ्लगमै छ है।
सानो राजा त आमै पछाडि भइसकेको आज त।
छैन। ए अघि मेरो जस्तो तिम्रो नै गालामा कति राम्रो लागेको छ नि उसले झन् नि,
रातो रहेछ। मलाई राखेको यो को? ए ल, मैले त खै पालेँ है।
मजाको रहेछ। यतै किनेको हो है, कति राम्रो देखिरहेछ नि त्यो गालाको लालीले।
यो आफै रातो भएको।
हो यो अघि लगाएको भनेको न,
लगाउनु त लगाएको, तर पनि गर्मीमा चाहिँ आफै बसिहाल्छ त्यो धेरै।
मेरो झन् धेरै रातो छ।
म त झन् लाउनै पर्दैन।
के रे
यो लाली
उसको त लाउनै परेन, ऊ यहाँ रातै छ
गालाको लाली क्या यति।
लगाएको?
लाली, उसको त लाउनै परेन।
गर्मीले म त यहाँ
म र सानी चाहिँ हल्का लाउँछु, उसलाई चाहिँ लाउनै परेन, गालै रातो छ।
ए
पसिनाले
ल म र म चाहिँ एकदम ओरिजिनल।
कति सेतो छ नि ऊ त,
तिमीहरूको त्यो
रातो भएर
के भएर
अनुहार के भएर यस्तो छ?
के उसलाई एक्लै भरे। ओ सेकुवा आयो है,
तातो खानुहोस् त दिदी, कति
रिस उठ्यो अरे एकजनालाई चाहिँ यहाँ, अब उसलाई चाहिँ यहाँ एक्लै भयो भन्छ नि।
यता बस्ने बरु सानो रातो चाहिँ यता अलिकति खुल्ला छ नि यहाँ। छिर्छ छिर्छ भने
के
उनीहरूले मसला त राम्रोसँग हाल्न आउँदैन।
यता चाहिँ राख्यो ल, यता दाजु यता बस्ने भयो।
हामी मरमसलाहरू सबै कुटेर हाल्ने हो यसमा, होइन होइन भन्नुहोस् त दिदी, हामी मरमसलाहरू सबै कुटेर हाल्ने हो, सिलौटोमा कुटेर हाल्ने हो।
हो नि। अनि
यता बस्नु होइन, यता हेरेर बस्नु, उता यता हेरेर आउनु पर्यो।
ए कता हो यता है म।
मैले बोलाएको त तपाईँहरू आउनै भएन।
ए ल
अब मागिसकेपछि त कता आउने कुरा
यति मिठो सेकुवा त दिदी साँच्ची नै भनेर यो लाइनमा कहीँ पाउँदैन।
हो।
खानुहोस्, एक एकछिन सबै ठाउँमा खाएर हेर्नुहोस्।
ल ठिक छ।
राम्रो छ नि,
अस्ति भन्दा त राम्रो।
अँ मिठो छ।
अस्तिको नपाएको थियो भने त
अनि स्वाद पनि यस्तो थिएन नि।
सेकुवा विथ कोक भनेर के बनाउँदै पो त।
दामी रहेछ होइन?
अस्ति त जाडो महिनामा आएको भएर गर्मी भयो थिएन है।
जाडोमा।
यो छोराको यो आन्टी चाहिँ
हिँडेको जस्तै छ नि यो।
नानीलाई हो कि नानी
हजुर हुन्छ।
मजाले पाकेको रहेछ हौ।
अस्तिको त युट्युबमा मान्छेले बनाउनु।
नानी गएको हो दिदी? हाम्रो नानी पनि, हजुर, हाम्रो नानी पनि गएको हो तपाईँहरूसँग? ए ल ल हुन्छ दिदी, सोध्नको लागि फोन गरेँ क्या। सानो राजा रहेछ, अप्ठ्यारो भयो।
अम्ला देखिन्छ त्यसो यो अम्ला देखिन्छ हो, मम्मी र मेरो निस्केन नि त।
ए यस्तो गरेर
दामी
सेकुवा कस्तो लाग्यो?
दामी, फेरि फेरि आउँदा यहीँ खानुपर्छ।
मिठो छ।
यस्तो भेराइटी पनि रहेछ नि त। थिएन सादा सेकुवा।
त्यतिखेर सानीलाई सेकुवा खानु मन लागिरहेको है, भातको साथै म सेकुवै खान्छु भनेर
कहाँको?
यहीँ पर मन्दिर गएर आउँदा भात खाने कि सेकुवा खाने? सेकुवै खाने।
ए त्यही दिन उता पनि गयो यता पनि आयो।
अँ दुईतिरै, तर माथितिर घुम्नु गएन, यहीँसम्म मात्रै।
सेकुवा खानु मात्रै आयो। सेकुवा राम्रो पाउँदो रहेछ है।
राम्रो टेस्टी नि।
मासु चाहिँ घाँटीमा नअड्का केटी।
पड्काउने चाहिँ उयो है फेरि नि। म चाहिँ मासु त होइन, यहाँ भटमास त खान्छु। मिठो छ भटमास पनि।
तिनीहरूले फेरि यस्तो महँगो लिन्छ दिदी, मान्छेलाई मात्रै ठग्छ क्या। त्यस्तो गर्नु हुँदैन नि,
त्यही त भन्दै हुनुहुन्थ्यो त, बढी लिएर फेरि फिर्तामा आएको भन्नु नि।
त्यस्तो गर्नु हुँदैन क्या।
है
चेलीले भन्छ
तपाईँहरूलाई मैले बोलाएको थिएँ, ठ्याक्कै आउनु भएन। ए होस् भन्ने छ अनि मेरो पालो। मैले चिनिसकेको थियो, त्यसरी बच्चा लिएर आउनुभएको थियो। बस्नुहोस् दिदी भनेको। ए
अस्ति माघमा त हो।
अब धेरैवटा छ अनि कुनमा जानु जानुहुन्छ
होइन, मेरोमा त एकचोटि आउने मान्छे रिटर्न नआएको कुनै पनि छैन क्या।
त्यही त।
भटमास पनि खाउँ।
मैले त यो त मैले दुबईमा 9 वर्ष गरेको, यही काम दुबईमा 9
अनि
दुबईमा
वर्ष गरेको।
त्यहाँ त कोदोको
यो कसरी बनाउँदाखेरि ठिक हुन्छ, यो सबै कुटेर हाल्नुपर्छ मरमसलाहरू, अनि पछि मात्रै टेस्ट हुन्छ, नत्र यो मिक्सरमा मिसिनमा हालेर टेस्ट हुँदैन नि।
पोल्दैमा सेकुवा हुँदैन नि त, होइन?
होइन नि, मसला पनि मिलाएर हाल्नु पऱ्यो कि दिदी।
कोदोको छ्याङ पनि खाएको त्यहाँ त छ्याङ पनि खाएको
त्यही त,
छ्याङ पनि पाएको
केही नकामको थियो।
छ्याङ त उयो चौलानी जस्तो उयो चामलको
बोसो क्या
बोल्छ तिमी।
बोसो मान्छेको फेभरेट बोसो।
मलाई त यस्तो झुन्डेको चाहिँ
सुर्लुङै दिदीहरू खान्छ नि त हौ,
यस्तो मासु पनि
अचार लाग्यो क्या, अचार
हुँ?
दिदीहरू खान्छ नि।
लाग्यो।
अचार लगाएको
बाबालाई सोध्छु है,
हुन्छ, केही हुँदैन।
कस्तो लगाएको खाँदैन दिदीले।
खाइहाल्नु।
ल तिनजना यहाँ हामी त दुईजना मात्रै खाँदैछौँ त, खाऊ न है त।
होइन नि, यहाँ त टन्नै छ नि।
सेतो मासु खान भने सुँगुरको त मजा हुन्छ।
यम्मी भन्नु।
यम्मी।
ऊ त खोला निकाल्न कति राम्रो देखिन्छ खोला। खोला हेर्दा
के को साङ्लो म धमिलो न धमिलो देखिरहेछ। छैन उहाँ भुइँ हेर न कस्तो चिया फुटेको जस्तै सेतो छैन। ए आज त भिडियो बनाएन नि त, भिडियो बनाएन आज त, हिँड्दै गरेकोहरू त गर्मी थियो नि त अघि।
कस्तो भिडियो गर्मीले नि अनुहार त राख्दैन पिरो भएर।
हजुर
उताबाट बढी भएको पानी फाल्यो क्या।
ए हो ए अँ उता चाहिँ कत्रो खोलै छ।
उता ओभर फ्लो भयो नि त। अहिले बर्खामा यो त खोलै मान्छे बगाउने खोलै फर्काएको छ।
ए
मेलम्ची खोला फर्काएको हो नि त।
यो चाहिँ फ्यालेको है पानी।
ए फ्यालेको
यो फालेको छ नि त पानी पानी हेरेर यता वेस्ट रोपेको।
ए हजुर ए रोपेको पो यहाँ त कटिङ गरेर। यो के को घर हो नि? नेपाल विद्युत प्राधिकरण। यहाँबाट पानी बत्तीहरू निकालेको रहेछ नि।
यो त विद्युत प्राधिकरणले यहाँ पानी नै त्यो पानी ल्याएर यहाँ निकालेको छ नि त।
ए मान्छे फर्किने बेला भइसक्यो, भर्खर जाँदैछौँ भन्दैछ। लु काँक्रा आयो। लु हाम्रो जस्तै रहेछ भनेको त।
लाग्नु भएको होला। उतापट्टि नै खाली हुन्छ अब, यहाँनिर त दिँदैन होला है, बाटो छ। यहाँनिर राख्नु लाग्नु भएको? ए म त यहाँनिर खाली हुन लागेको छ भन्नु नि। लु कहाँ पो छिराइदिएछ नि त, उस्तै उस्तै कारहरू राखेर। त्यो उतापट्टि दिनु कोजुको जस्तै टिक टिक लगाएर गरेको। ल जाउँ,
पानी छ क्या आज राति? उसलाई निकाल्नु होला अब।
ल म निकाल्छु ल, निकाल्दै गरेको नि भिडियो गरौँ न त।
ल न त ठिकै छ।
निकालेको त होइन, उतै गाडी देखाउँछ नि। निकाल्दै गरेको के बाहिरतिर हिँडेपछि यस्तै ल पहिरो कि ए ठुलो जाँदा नि। ए
यहाँ कपालमा खै
के भएको भन्छ नि?
कपाल खै यता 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 यता
ए खाइदियो।
चाट्नु चाहिँ चाट्दैछ कपाल।
सानी यताबाट छिर्छ होला है,
होइन तपाईँहरू त्यता छिर्नु, म यता भइहाल्छ।
उताबाट गाडी।
हुन्छ।
केक खाने मान्छे चाहिँ को आयो? ए
अब चाहिँ त्यो चिजले मुटु ल
म चाहिँ फेरि गाडीले मार्छ झ्याल खोलेर पाल्दैन जस्तै माथेर।
आयो ल भन्दा नि सानो
पहिले एकचोटि सानी र म ड्याडीले उता मधेस कसको बर्थडेमा हो लानुभएको है, सानी र म चाहिँ जोरपाटीमा प्लास्टिक किन्यो अरे, 10-10 रुपियाँको प्लास्टिक किनेर वाक वाक र उकु गर्दै खक्दै वाक वाक र उकु गर्दै गएको थियौँ।
ए त्यो त अञ्जली नानाको बिहेमा पो।
अनि ड्याडीले होइन यस्तो सानो गाडीमा त तिमीहरू भमिट गर्छौ भने कसरी काठमाडौँ पुगेर आउँछौ भन्नुभएको थियो।
अञ्जली नानाको बिहेमा ओ दिदी त यहाँबाट यस्तो निक्लेर
प्लास्टिक त कति हो है।
अन्जनको बिहेमा त के थियो
म थिएँ,
म चाहिँ हो अन्जनको बिहेमा गएको थिएँ।
म नि गएको थिएँ क्या, कहिले हो त?
त्यो चाहिँ अञ्जलीकोमा होला,
होइन, त्यो चाहिँ अञ्जली नानाको बिहेमा।
अँ अञ्जलीकोमा हो,
ए अन्जनकोमा चाहिँ लमु हो।
म चाहिँ गएको थिएँ।
जन्ती पनि गएको हो।
अन्जन दादाकोमा गएको थियो।
अन्जान जन म त गइनँ। हामी चाहिँ के त के अरे अञ्जलीको लोकन्ती गएको
ए अँ अब दिदीको बिहेमा चाहिँ
गयो नि। त्यो सोल्टी दादाहरूले त अगाडि तोङ्बा राखिदिएर चुरोट पनि दिएको थियो नि। अँ चुरोट अनि त्यहाँबाट पैसाहरू नि दियो खदा लाएर है।
त्यो के भन्छ कट्टामा मलाई 40 रुपियाँ परेको थियो।
अँ मलाई पनि कति हो त्यस्तै परेको थियो। अनि चुरोटहरू नि थाप्नु त थाप्यौँ, अनि कसलाई दिउँ नि हामीले चुरोट पनि एक एकवटा खप।
मैले नि अन्जली लोकान्ती बसेको त म
अनि दिउ त है, दिउ त होइन, एकजनाको अगाडि एउटा दिउ ठुलो जम्बो।
मैले तुम्बा थापेर अर्कोलाई दिएँ। चिज त अरू दिँदै थियो क्या,
अनि खाइ नसकिकन घट्टाउ भन्दै वात्ती वार पोखिरै हालिदिएको छ हालिदिएको छ त्यही दुखेर
मातेको थियो नि त।
हो। अनि हामी त थक्कै पऱ्यौँ नि हौ।
सपनाहरू सोल्टीहरूले यसो मातेको भएको त सोल्टी
अनि तुम्बा नि तान्दै हिँड्यो, खाँदा नि हुन्थ्यो तर मात लाग्छ खाइदियो खाएन। हामी त्यो राति नै बस्यो।
हो र।
लोकन्दी त्यहाँ नानाकै साथीलाई आएको त म त।
ए होइन, तेरो मेजी पो एरो भने उठाउँदो रहेछ डेजी भन्छ नि त।
त्यसो भन्नुभयो नि त त्यहाँ माइजूहरूले, त्यहाँ आमाहरूले।
अँ है, ओहो नयाँ पार्टी गुम्बा यस्तो पानी। अँ अब पानी पो पऱ्यो। अँ अँ भरिहालेँ म। अँ नानी पानीमा त कसरी पुग्नु नि म?
त्यहाँ नानाकोमा लोकन्दीलाई।
यस्तो पानी परेर जाँदा के गर्नु
पानी पो पऱ्यो है।
त्यही त नानीलाई चाहिँ
अनि
नजानु होला।
गाह्रो हुन्छ।
अँ
अनि नानीलाई त कसो
म त कतिचोटि पुगिसकेको, मम्मीहरूलाई मनपर्छ भनेर मात्रै।
ओ पानी सिमसिमे पो पर्दैछ, सिमसिमे पानी पर्दैछ।
पानी यस्तो निकै बाक्लो पर्दैछ।
पानी त बाक्लो पो पर्दैछ नि। सानीलाई चाहिँ जानु मन लागिरहेको थियो।
होस् अब पछि के सानी बसिहाल्छ, म नै आइहाल्छु, बस्छ
अब होस् पछि
अँ
पछि आउँछ नि।
यो 3-4 महिना त
अब आइराख्ने काम भइरहेको छ त नि।
सेक्क खाएर आइहाल्यौँ नि।
सेको खाइहाल्यो, खोला हेरिहाल्यो, सुन्दरी जलको खोला।
यतिको चाहिँ दिनु हुनु पर्थ्यो नि अघि नि, घामले टटाएको त आम्मा।
ए पानी त निकै
हो, यतिको त यस्तो यस्तो भएको भए त हुन्छ नि त म त
हो हो हो, पानी पर्दै रहेछ हो।
ठुलो गरम गरम गर्दैछ यता। यो हिउँ जस्तै पर्छ त टाउकोमा आँखामा पो। मेरो भ्लग पनि सम्पन्न हुन लागिसकिहाल्यो आखिरी। ठुलै पऱ्यो पानी त नि।
अनि हामीले चाहिँ त्यति खोलातिर हिँड भनेको रहेछ एकछिन हिँड्नलाई चाहिँ।
अँ
यहाँ
यहाँदेखि भित्र हो क्या, नयाँ पार्टी गुम्बा त कहाँ थियो होइन?
माथिदेखि
अँ यहाँदेखि, अँ यहाँदेखि हो।
यस्तो यस्तो पानीमा नानीहरू
पानी त साह्रो पर्दैछ, रोटै भिजुने भएछ।
अँ
अनि
म भिजिरहेको
भाइ आउने बेला त रोकिन्छ तर है।
भाइ आउँदा त अनि बाइकमा ला सबै भिज्छ पो होला।
रोकिन्छ पानी त परे परे त गर्दैन। अब हामी हिँड्ने बेलामा पो यस्तो भइदियो फेरि।
अँ
होइन, त्यो गाडीमै लिन जाँदा पनि हुन्छ नि त।
यहाँ त स्केट पनि रहेछ त नि।
स्केट ल्यान्ड
हुन्छ हौ त्यसै गरिदिनु।
यहाँ स्केट रहेछ क्या, नयाँ पार्टी स्केट हाउस
सानीलाई स्केट ल्यान्ड मनपर्छ है।
स्केट ल्यान्ड छ नि,
स्केट ल्यान्ड उ यहाँ कता छ भने
तर माथि
छ
रामखेतीमा
यहाँनिर।
पैसा लिनु त के थाहा, कता
होइन तलै छ।
त्यही लिन्छ अरे, स्केट ल्यान्ड छ अरे।
पार्किङ गर्ने थाहा छैन हौ।
पार्किङ थाहा नभएर भन्नुभएको हो?
अँ पार्किङ कहाँनिर गर्छ, गाडी पार्किङ गर्छ नि
अँ
त्यो भाडाको गाडीहरूले रोकिराखेको हुन्छ।
त्यो, त्यसलाई लिनै जानु पर्दैन हौ। त्यो एउटा ट्याक्सीमा आउँदा भइहाल्छ। कि जति ट्याक्सी त्यही छेउछेउमा हुन्छ,
अँ
त्यसलाई भन्नुपर्छ नि त ट्याक्सी लिएर आइज। 400-500 त लिन्छ त्यहाँबाट,
अँ कति लिन्छ हौ एयरपोर्टबाट?
एयरपोर्टको त त्यस्तै लिन्छ होला हौ, 400-500 नै हो। त्यति नै लिन्छ।
400-500 नि लाग्दैन होला हौ, 300 जतिमा हुनुपर्ने हो, 300-400मा।
त्यति त लिन्छ।
400-500 त लिन्छ होला बाइकमा नै।
हिजो हामी त्यत्रो अनि तल बराली पोखरीबाट त 400मा आएको, एयरपोर्ट कति नजिकै हो नि।
विदेशदेखि आउने रहेछ फेरि ठग्छ है, 1000 रुपियाँ, 1100, 1200, 1500 लिने।
त्यसरी ठगिहाल्छ नि कहाँ सबैले पो उसलाई लान्छस् भन्नुभएको कहाँ त्यसरी।
फेरि यहाँदेखि एयरपोर्ट जानेलाई त फेरि हो त्यस्तै पो म पनि जाँदा चाहिँ 200-300 मात्रै दिने यताबाट जाँदा चाहिँ,
जानेलाई चाहिँ बरु लिन्छ सस्तै होइन, आउनेलाई त अनि
आउनेलाई त अनि धेर महँगो।
अनि आन्टीले साथी भन्दैछ त अनि भाइ के भन्नु तपाईँले जानै पर्छ भनेको नि।
हुन्छ।
त्यही उयो कार कहाँ राख्नु भनेर चाहिँ डर अप्ठ्यारो भनेर नि।
त्यही त पार्किङ त त्यहाँ हुनु त खोला पार्किङ त भइहाल्छ, कता कतानिर पार्किङ गर्नु।
अँ
यता त छोरी मान्छेले बुलेट बाइक कुदाउनु त फेसन जस्तै हो नि।
अँ
नर्मलै भइसक्यो, नर्मल।
मलाई पनि बुलेट बाइक मनपर्छ हौ, रोयल खै के लेखेको चाहिँ।
बुलेटमा कुद्यो भने त्यस्तो धनी देख्छ भन्छ
अब स्कुटी त्यही टु सिटमा देख्नु अनि किन्दा बुलेट
बुलेट हेभी हुन्छ अरे, अनि लड्यो भने नै उठाउनु सक्दैन अरे नि फेरि हामीले।
बुलेट त सिक्नै पर्छ, हेभी हुन्छ अरे नि।
अँ हेभी हुन्छ भनेर नि केटी मान्छेलाई डर हुन्छ भन्छ नि। सामानहरू ओसार्नु फेरि छ, सामानहरू ओसार्नु त अनि स्कुटर नै सजिलो छ फेरि।
लाइसेन्स त निकालिसक्यो होइन? खुर्र खुर्र
सब्जीहरूदेखि लिएर सबै बोक्नु मिल्यो। सानो राजा मुख हेर, सानो राजा मेरो दुधु पनि छैन सानो राजालाई त। हामीले त खाजा खायौँ, सेकुवा खायौँ, सानो राजालाई त छैन।
कतिजना साथी हो?
सानो राजाले खाँदैन।
कहाँनिर दुध बोकेर लैजानु,
5000 पैसा पनि
हजुर
दुध बोकेर लैजानु।
दुध छ घरमै, छ
ल म नानीलाई
छ नि घरमै, घरमै छ।
दुध बोक्नु रोकेर भनेको छ भने।
अँ छ, दुध परै छ घरमै।
अहिले पर दिनु भयो।
अनि
ए अहिलेको लागि त बेलुका मात्रै है।
अँ त यो पानी त त्यो दिनभरि पर्दैन कि फेरि यतातिर चाहिँ है, एकैछिनमा सुक्छ, परेपछि एकैछिनमा सुकिहाल्छ फेरि, तातो भएर दिन।
सिद्धतिर त दिनभरि पर्ने है।
म त्यो मधेसतिर नि त त्यही त हो नि।
एकछिन मात्रै पर्ने